चाहन्छु। यो हाम्रै धराने हामी नागरिकहरूले अलिकति विवेक नपुर्याउँदाखेरिको परिणाम अहिले नेपाली जनताले दुःख पाउनु परेको छ, धरानेहरूले दुःख पाउनु परेको छ। 2 वर्षमा के के गरे तर अरूले केही गरेनन् भन्ने कुरा पनि म सुनिरहेको छु। हामी यही घण्टाघरको फेदमा आज बसेर कोणसभा गरिरहेको छौँ। यो घण्टाघर जस्तो विशाल घण्टाघर जो अहिले नगरपालिकाले सञ्चालन गरिरहेको छ, उहाँले खटन पटन गरिराख्नु भएको छ। यहाँका मजदुरहरूलाई पनि उहाँले नै निष्कासन गर्नुभएको छ। यो घण्टाघर कसले बनायो? त्यतिखेर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? म सोध्न चाहन्छु, कहाँ हुनुहुन्थ्यो उहाँ? त्यसैले यो धरानेहरूले बनाएका यी काला पिचका कुरा गरौँ, यी ठुला ठुला सडकका कुरा गरौँ, त्यति मात्रै होइन, भर्खरै सम्पन्न हुन आँटिरहेको यो बस पार्क, तीन कुने सुन्दर बस्ती आयोजना तपाईँ हामीले हेरिरहेका छौँ। बस पार्क यो अब केही महिनामा सर्दैछ। यो कसको भिजनबाट भयो र अहिले उहाँ मेयर साहेब त्यतिखेर कहाँ हुनुहुन्थ्यो? सुन्दर बस्ती आयोजना नाम राख्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? अहिले त्यो बस पार्क कसले बनाइरहेको छ त्यो पनि म हेक्का राख्न चाहन्छु। र त्यतिखेर हाम्रो मेयर 2 वर्ष अगाडि धरानेहरूले माया गरेको मेयर त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले कल्पना गरौँ। यति मात्र होइन, यही रङ्गशालाको कुरा गरौँ। हिजो रङ्गशाला बनाउँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? धरानेहरूको पसिना पसिनाले बनेको त्यो रङ्गशाला, हङकङबाट सहयोग उठेर बनेको रङ्गशाला, यही घण्टाघर, धरानको सबै विकासका आयोजनाहरू सम्पन्न हुँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? अनि 2 वर्षमा के के गरे, के के गरे? त्यही बिपी पार्कलाई नै कुरा गर्ने हो भने बिपी पार्क तपाईँको त्यसै गरी रक गार्डनको नाममा त्यतिखेर पनि धेरै योजनाहरू त्यहाँ परेका छन्। पचासौँ लाखका योजनाहरू रक गार्डनको नाम र बिपी पार्कको नाममा त्यहाँ निर्माण भएका छन्। अहिले श्रम संस्कृति पार्कको नाममा निर्माण भएको छ। त्यो हिजोको इतिहास त्यतिखेर पचासौँ लाख लगानी गर्दाखेरि हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले सोध्नुपर्छ। ओसो पार्ककै कुरा गरौँ, ओसो पार्ककै नाममा पनि त्यो चिनिएको ठाउँ हो। त्यसैले एउटा ठाउँ विकास हुँदैमा सबै इतिहास मेट्नुपर्छ भन्ने होइन। र यही म मूल्य वृद्धिकै विषयमा म चर्चा गर्न चाहन्छु। मूल्य वृद्धिको विषयमा यहाँ मैले बोकेको पनि छु, तपाईँहरूको हात हातमा पनि छ। 20 रुपियाँ त बढेको हो भन्ने कुराको चर्चा हामीले सुन्ने गर्छौँ। साँच्चै 20 रुपियाँ बढेको भए 9,900 भन्दा माथि पर्सेन्ट कसरी वृद्धि हुन्छ? त्यसै धरानेहरूलाई गुमराहमा राख्न पाइन्छ। हामी नागरिकहरूले बुझ्नुपर्छ। 2 वर्ष अगाडि त अल्मल्यौँ अल्मल्यौँ, अहिले पनि त्यसरी नै हामीले गलत कुरालाई पनि सँगसँगै लिएर हिँड्यौँ भने यो धरान अबको 2-4 वर्षमा के हुन्छ त्यसको हेक्का पनि हामी नागरिकहरूले राख्नुपर्छ। त्यसैले हामी मात्रै गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत प्रवृत्तिको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अल्मल्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खानेपानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो। तर बोर्डमा जाने अध्यक्षको शैली ठिक ढङ्गले कानुन सम्मत भएन भनेर हामीले खबरदारी मात्रै गरेको हो। तपाईँ नै हुनुहोस्, त्यसमा आपत छैन, ठिक ढङ्गले चलाउनुहोस्, त्यसमा आपत छैन, तर विधिसम्म चलाउनु पर्यो, गैर कानुनी ढङ्गले चलाउनु भएन। त्यसको निम्ति हामीले सजग मात्रै मेयरलाई गराउन खोजेको, तपाईँको मेयरको कुर्सी हल्लाउन खोजेको होइन। हामीले मेयरलाई त्यहाँबाट हट्नुपर्छ भनेको होइन। तपाईँ कानुन सम्मत मात्रै चल्नुहोस्। कानुन सम्मत भएन भने हिजोको परिणाम फेरि नगरपालिकामा दोहोरिन सक्छ। त्यसमा हेक्का राख्नको निम्ति म मेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले मैले भन्न खोजेको बोर्ड सदस्य हो उहाँ, बोर्ड सदस्य भइसकेपछि स्वाभाविक नगर पिता हो, हामी सबैले मानेको मेयर हो। 2 वर्षसम्म कसैले उहाँप्रति आँखा पनि लगाइएन, उहाँप्रति तपाईँको गलत दृष्टिकोणले पनि हेरिएन।
सबै हाम्रा जनप्रतिनिधिहरूले मागै गर्नुभएको हो। बोर्डमा बहुमतले धेरै निर्णय पनि गर्नुभएको छ, हाम्रो विमति छैन। तर आफ्ना 7 जना बोर्डका सदस्यहरूलाई म अध्यक्ष हुन्छु भन्ने आँट नराख्ने मेयरलाई हामीले के भन्ने? तपाईँ हामीले योग्य राख्ने हो। तीबाट तपाईँको आफू मेयरको नाताले अध्यक्ष हुँदा हुन्छ, विगतमा पनि भएकै हो, तिलक मेयर साहेब पनि हुनुभएकै हो, कार्यवाहक मन्जु भण्डारी पनि हुनुभएकै हो, तारा सुब्बा पनि त्यही विधिबाट हुनुभएको हो। तर प्रक्रिया त्यसमा पनि शपथ कार्यक्रम हुन्छ, त्यसमा पनि तपाईँको विधिसम्मत माइनट हुन्छ। त्यसैले विधिको कुरा हामी पार्टीहरूले गर्ने हो। हामी त्यही मानेमा हामीले अस्ति सर्वोच्चले अस्ति पुनरावेदनले दिएको फैसलाको आधारले हामी दलहरूले ताला खोल्ने काम इमान्दार ढङ्गले गरेका छौँ। त्यसलाई कमजोर पनि कसैले सम्झन हुँदैन। हामी कानुनको पालक हौँ। यो कानुन बनाउने पनि राजनीतिक पार्टीहरू नै हुन्। यसकै तपाईँका सांसदहरूले बनाएको कानुन हो। त्यो भएको हुनाले कानुनप्रति हामी जवाबदेही हुनुपर्छ। तर कानुन हामी मान्ने तर नगरपिताले नमान्ने काहीँ हुन्छ? तपाईँको आयोगले तपाईँको मूल्य वृद्धि गराउन वाञ्छनीय छैन, त्यसको कारण देखाऊ, स्पष्टीकरण मलाई बताऊ, के कारणले तिमीले शुल्क बढायो भनेर सोधनी गर्दा त्यसको कुनै उत्तर नदिने आफू खुसी तपाईँको चाहिँ दर बढाउने कुरालाई कानुनी ढङ्गले उहाँले चाहिँ मान्नुपर्छ कि पर्दैन? त्यही नमानेको परिणाम हिजो विद्यार्थीहरूले देखाएको हो। त्यो पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ। विद्यार्थी भनेको सचेत युवाहरू हो, सचेत विद्यार्थीहरू हो। उनीहरूले कानुन पनि पढेका छन्, आयोगको पत्र पनि अध्ययन गरेका छन्। पार्टीका नेताहरूले चाहिँ आयोगको पत्र मान्ने, त्यति मात्रै भएन अदालतको कुरा मान्ने, तर मेयरले चाहिँ तपाईँको अदालत आयोगको कुरा नमान्ने त्यस्तो पनि हुन्छ। जो बाटो अगुवा अर्को मैले भनिनँ, तपाईँ हामीले बुझ्ने कुरा। त्यसैले हामी नियम पालक, मेयर भनेको कानुनसम्म चल्नुपर्छ। नियम पालक गर्ने पनि हो, अनुगमन गर्ने पनि हो, कारवाही गर्ने पनि हो मेयर, तर आफू ठिक ठाउँमा रहेर गर्नुपर्छ। अनि विद्यार्थीहरूले स्वाभाविक रूपमा हामीले भनेका थियौँ हाम्रो धरना कार्यक्रम हो, तर विद्यार्थीहरूको आन्दोलन आफ्नो मागलाई मेयरले सम्बोधन नगर्ने, ज्ञापन पत्र नबुझ्ने, अनि विद्यार्थीहरूले अलिअलि हल्ला गरे भन्दैमा फेरि कानुनको डन्ठा चलाउन खोज्नेलाई, आयोगको पत्र नमान्नेलाई चाहिँ पहिले कानुनी कारवाही गर्ने कि नगर्ने, यो कुरालाई हामीले एकता राख्नुपर्छ। पहिलो कुरा त कानुनको धज्जी जसले उडायो त्यहीबाट कानुनको कारवाही सुरु गर्नुपर्छ। म प्रशासनलाई पनि त्यही भन्न चाहन्छु, प्रशासनले विद्यार्थीहरूमाथि डन्ठा चलाउने होइन, त्यता आँखा लगाउने होइन। पहिलो कुरा त मेयर जो नगरको पिता, जनताको साझा नेता हो, उहाँ अहिले 10-20 जना मान्छेहरूको मात्रै उहाँ नेता होइन, उहाँ हाम्रो पनि नेता हो, धरानेहरूले मत दिएर जिताएको नेता हो। तर त्यो कुरालाई उहाँले आत्मसात म सबैको अभिभावक हो भन्ने कुरा बुझ्नुपर्छ। होइन भने यो धरान खण्डर बन्दैछ, यो धरान उद्योगीहरू निराश भइरहेको छन्। कुनै पनि व्यापारीले आफ्ना कुरा सहजै मेयरसँग भन्न सक्दैनन्। अहिले यस्तो परिस्थिति छ। नागरिकले गुनासो लिएर गयो भने कुन पार्टीको झोला बोकेर आएको छस् भन्ने सोधनी हुन्छ। त्यस्तो पनि मेयर हुन्छ। मैले सोध्न चाहेको तपाईँहरूलाई, स्वाभाविक हो यो गणतन्त्र ल्याउने कुरामा हामी जस्ता धेरै नेताहरू जेल परेका छौँ। म पनि कुनै समय गणतन्त्र ल्याउनको निम्ति 13 दिन यही इलाकामा जेल बसेको इतिहास मेरो पनि छ। त्यतिखेर हर्कराज राई मेयर कहाँ हुनुहुन्थ्यो? म सोध्न चाहन्छु। यो गणतन्त्र त्यसै आएको होइन। हाम्रा नेताहरूले पनि भन्नुभएको थियो यो साझा फुलबारी हो, एक दुईजना स्वतन्त्र आउनुभयो यो पनि राम्रै हो भने हो। तर स्वतन्त्रको नाममा अराजक निम्त्याउने, अराजक खालको स्थिति सिर्जना गर्ने, व्यापारीहरूलाई निराश बनाउने, धरानेहरूलाई निराश बनाउने, धरानलाई तहसनहस बनाउने, साम्प्रदायिक रूपमा चाहिँ उथल पुथल बनाउने खालको अधिकार कसैलाई हुँदैन। त्यसैले म यो सम्पूर्ण नागरिकहरूमा यस्तो खबरदारी सचेत हामी हुनुपर्छ र गराउनु पनि पर्छ। र मैले थोरै मूल्य वृद्धिको कुरामा जोड्न खोजिरहेको छु।
सर, हाम्रो सब्जीहरूको
यसमा जस्तो हाफ इन्च पाइपको साइजको कुरा छ, नयाँ धारा जडानमा हेर्नुहोस् है। अब यसमा कति प्रतिशत वृद्धि भएको छ थाहा पाइहालिन्छ। पुरानो दर 15,000 छ, अहिले 20,000 भएको छ। अब 20 रुपियाँ बढ्यो कि 5,000 बढ्यो तपाईँहरू आफै आकलन गर्नुहोस्। अब यसको 33% वृद्धि छ। पौने इन्चमा तपाईँको 10,000 थियो, अहिले 25,000 भएको छ, 15,000 वृद्धि भएको छ। अब यसलाई तपाईँहरू आफै प्रतिशतमा ढाल्नुहोस्, नभए मैले भने 233% वृद्धि भएको छ। अब यो मैले नयाँ धारा जडानको कुरा मात्रै गरेँ। अब अर्को पाइपको साइज अन्तर्गत पुरानो दरमा हेर्नुहोस्, मर्मतको कुरा गर्दैछु। पहिले।